शिवलिङ्ग भनेर टाउको खुइलिन्जेल ढोक्छौँ, तर आफ्नो अत्यन्तै छोप्छौँ। प्रचण्ड मनपर्छ, तर प्रचण्डलाई अहिले किडनीको आवश्यकता होइन नि त। आज मेरै साथीहरू गद्दार कमरेड सलाम भन्छु म।
उहाँले ती सबै कुरालाई त्यागेर विशुद्ध निस्वार्थ भावनाले समाजलाई केही दिन सकौँ र आफ्नो जीवनलाई सार्थक बनाउन सकौँ भन्ने उद्देश्यले त्यो हिसाबले यो निर्णय लिनुभएको रहेछ भन्ने हामीलाई आभास भयो। हामी तपाईँहरूलाई पनि देखाउन चाहन्छौँ उहाँको कसरी बसिरहनु भएको छ आफ्नो परिवारसँग। यो कोठा हेरेर तपाईँहरूले पनि अनुमान गर्न सक्नुहुनेछ र यसै विषयमा जोडिएर उहाँको त्यो जुन निर्णय थियो त्यसलाई अलिकति बढी चासो दिएर चाहिँ हामीले उहाँसँग कुराकानी गर्न चाहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ।
किडनी चाहिँ पैसाले टाल्दा हुने हो भने म
दिदी एकदम उहाँ एकदम भावुक भइसक्नु भएको छ, उहाँको आँखा रसाइसकेको छ है। तर यो
यस्तो पैसाले टाल्दा हुने हो भने करोडौँ रुपियाँ राज्यले निकाल्थ्यो होला नि। राज्य अहिले त केपी ओलीलाई त पैसा निकाल्नु त गाह्रो छैन।
एकदम मैले उहाँलाई रोक्न चाहेँ, एकदम रुनुभयो, एकदम भावुक हुनुहुन्छ होइन। दाइ अरूको लागि खुसी दिन खोज्दा आफ्नै परिवारको बत्ती मुनिको उज्यालो चाहिँ नहोस् तपाईँको परिवार होइन।
तपाईँको कुरा ब्रेक गरेँ सरी, तपाईँको यो एउटा सान्त्वना ठिक छ, तर मैले घोषणा मेरो आफ्नै जीवनले गरेको घोषणा, अब मेरो श्रीमती रुए
होइन यस्तो थियो दाइ होइन, हजुरले म नहुँदा पनि मेरो परिवारलाई भनौँ न दसौँ वर्ष बाँच्नलाई चाहिँ पुग्छ, साधारण जीवन जिउनलाई चाहिँ खाँचो हुँदैन भन्ने खालको अवस्था थियो भने तपाईँको यो डिसिजन केही हुने थिएन। तर उहाँले धेरै दुःख गर्नुपर्छ, दिदी एकदम रोइरहनु भएको छ, यत्रो सानो बाबु नानीको जिम्मेवारी
ठिक छ होइन। मेरो के हो भने म भावनामा बगेर यो कुरा बोले होइन, मलाई असर पर्छ, मलाई थाहा छ हो।
होइन, आफू नाम कमाउन चाहँदा। हजुर हजुर।
म रित्तै हिँड्दा कति स्पिड हुन्छ र एक मन भारी बोकेर हिँड्दा कति गति कति हुन्छ त्यो मलाई थाहा छ। तर म व्यापार सिकेको छैन, व्यापार गरी खानुपर्छ, सधैँ म बाँच्दिनँ, सधैँ तिमी पनि बाँच्दैनौ। शिवलिङ्ग भनेर टाउको खुइलिन्जेल ढोक्छौँ, तर आफ्नो अत्यन्तै छोप्छौँ। कहिलेकाहीँ झुक्किएर देखियो भने त्यो बाटै हिँड्दैनौँ हामी। समाज त्यस्तो छ। हिजो मैले भोगेको देखेको कुरा, छोरी चेली चाहिँ 6 दिनको सुत्केरीलाई आलुको थालभरि आलु, त्यो पनि किर्कौँले, पुरुष समुदायहरू चाहिँ मजाले घिउ र भात, अनि फेरि दुध पनि, त्यो पनि तर नकाटी, त्यस्तो पनि देखेको छु। र अर्को कुरा के देखेको छु भन्दाखेरि यो धर्मको नाममा पनि बढी हामी चाहिँ अलिकति विक्षिप्त भएको छौँ। जस्तै हामी नेपाली भाषाका अनुवादहरू अलिकति म सक्छु, यो धर्म गर्दाखेरि हामी चाहिँ एउटा बोको काटेर एउटा परायाको बच्चा आफ्नो छोराछोरी सम्झ्यौँ न, त्यो परायाको त सन्तान हो नि त, उसलाई कति माया हुन्छ, त्यसलाई काटेर कहीँ धर्म हुन्छ हो?
मैले जस्तै दाइलाई यहाँ रोक्न चाहेँ।
आहाराको लागि सहाराको लागि हामीले खायौँ होला, तर बाँचुन्जेल त्यो ब्रोइलर कुखुरा र भैँसी राँगा व्यवसाय गर्ने मित्रहरूलाई पनि म सुन्नुभयो भने तपाईँहरूले सम्झिनु होला। एक मिनट तपाईँहरू टडकमा झुनिएर यात्रा गर्नुहोस्, ट्याक्सीमा अलिकति मोटो मान्छे 5जना बसेर हेर्नुहोस् कति असह्य हुन्छ, भैँसीलाई पुच्छर र नाकमाथि टाङ्दा कति अप्ठ्यारो हुन्छ महसुस गर्नुहोला। म के भन्न चाहन्छु भनेदेखि धर्म गर्ने हो भने बिरामी कुकुर, बिरामी भैँसी, बिरामी गाई, बिरामी बाख्रो जेलाई पनि उपचार गरौँ। घुम्ने लागेको बाख्राको उपचार सजिलो हुन्छ, मैले गरेर हेरेको छु। 800 रुपियाँमा अपरेसन हुन्छ, राम्रो बाख्रालाई किन काटी खानु। त्यसो भएर म चाहिँ तपाईँको चाहिँ नै सिङ्गो प्राणी जगतले नै सुख पाओस्, कमसेकम हामी पनि भोलि खसी बोका भइयो भने काटेरै खाने होला, तर बाँचुन्जेल चाहिँ शान्तिपूर्वक हिँडाउन, गाडीमा गिटीमा डिकीमा नहालौँ न। मेरो अनुरोध यो छ, तपाईँहरूले यता पनि गर्नुहोस्। र धर्म नै मैले जानेको र म यदि मानव हुँ र चेतनशील प्राणी हुँ भने मैले गर्न खोजेको धर्म र कर्ममा बदल्न खोजेको, मैले गर्ने धर्म चाहिँ कर्ममा बदल्न र म बोकेको पानीले कति फोक्टो खेत रोप्छु सक्दिनँ नि मैले सधैँ, र मैले चाहिँ खला गरेर रोप्ने चाहिँ अब लिफ्ट सिस्टममा जाउँ, अथवा किडनी दिने मैले मात्रै होइन, धेरै मान्छेहरू जन्मिया होलान् तर उनीहरूले थाहा पाइरहेको छैनन्।
तर किडनी, त्यही मैले भन्न चाहेँ, किडनी दिने धेरै व्यक्तित्वहरू हुनुहुन्छ होइन, र एउटा साधारण लेभलको हजुरले प्रधानमन्त्रीज्यूको किडनी त भर्खर भनौँ न फेल भयो, अथवा त्योभन्दा अगाडि उहाँको बुहारीले दिनुभयो, त्योभन्दा अगाडि नि धेरैको थाहा थियो होला किडनी बिग्रेको छ भने उहाँहरूलाई किन डोनेट गर्न चाहनु भएन?
होइन, मलाई यसरी कोही मान्छे नै आएन अहिलेसम्म। मलाई पागल भन्दैछन्, मलाई
अहिले पनि प्रधानमन्त्रीज्यू तपाईँकोमा आउनु भएको होइन नि त, मैले दिन्छु भनेर तपाईँ आफैले खुलासा गर्नुभएको।
होइन, यति गर्दा पनि उहाँलाई आवश्यक भएन भने मैले भनेको छु, मैले प्रधानमन्त्री मेरो हजुरबा पनि हुनुहुन्न नि, उहाँ मेरो बुवा पनि होइन नि, मेरो मामा काका कोही पनि होइन, तर राष्ट्रसेवक त हो त उहाँ।
हजुर।
राजनीति रूपमा त त्याग, तपस्या, बलिदान के के गर्नुभयो नि त उहाँले। के त्यस्ता व्यक्तिलाई दिँदा म अपराधी करार हुन्छु? त्यो भने ठिक छ, म हुन तयार छु। तर म त मैले भनेको छु, मलाई कानुनले रोक्यो भने म अब यो कानुनी रूपमै फाइट गर्नु पर्ने स्थिति भएको छ। किन भन्दाखेरि म मरेपछि त्यो कुरा हराउन दिनु भएन नि त, मैले त अरू जन्माउन खोजेको हो नि।
भएन।
मैले के पि ओलीलाई दिँदाखेरि अर्को भोलि कुनै व्यक्ति प्रधानमन्त्री भएछ भने ए बाबा राम्रो काम गरियो भने त किडनी पनि दिँदो रहेछ, कलेजो पनि दिने रहेछ भने मैले भ्रष्टाचार किन गर्नु पर्यो भन्ने सन्देश नेतागणमा पनि जाओस्। राजनीतिज्ञ जो जो हो, जो जसले सुन्नु भएको छ, देश हाँक्न यदि राजनीति समाजसेवाको स्रोत पनि हो, माध्यम पनि हो।
तपाईँको मतलब के पि ओली एकदम राम्रो मान्छे हो भनौँ न, राजनीतिमा चाहिँ एकदम राम्रो मान्छे हो, राम्रो गरिरहनु भएको छ। धेरैले त नराम्रो भन्नुहुन्छ नि त के पि ओलीजीलाई।
अब त्यो चाहिँ सबैको भागमा मासु भात सधैँ दिन पाक्दैन होला। अर्थात् मैले भन्न खोजेको के पि ओली कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, मलाई पनि प्रचण्ड मन पर्छ, तर प्रचण्डलाई अहिले किडनीको आवश्यकता होइन नि त।
छैन।
सीता दाहाललाई दिनु मिल्ने भए म दिन्थेँ केही, तर उहाँलाई त किडनीको होइन। भनेपछि मैले साँच्चै तीक्ष्ण स्वभाव र तीक्ष्ण दिमागको त प्रचण्डै हो नि त यो देशको नेता मैले भनेको त। तर प्रचण्डलाई त अहिले त माइन्ड पनि सही छ, के पि ओलीको नि सही छ, तर किडनी त उहाँको खराब छ, उहाँलाई आवश्यकता छ, त्यो भएर उहाँलाई दिने हो मैले। त्यसो भएर त्यो चाहिँ मैले कतिपयलाई लाग्दो होला यो नेकपाको मान्छे, कम्युनिस्ट पार्टीका मान्छे र कम्युनिस्ट पार्टीकै मान्छेलाई दिन चाहेको। ए बाबा, मैले त यो पनि त भनेको छु नि त, के पि ओलीलाई मात्रै दिन खोजेको होइन नि त, म त सर्वसाधारण जोसुकै मान्छे होस्। मैले यो के अरे शेरबहादुर रामचन्द्रको पनि किडनी फेल होस् भनेर भने होइन है, तर उहाँलाई चाहिएको भए पनि आज म दिन्थेँ देशको प्रधानमन्त्री भनेर।
मैले दाइले एक शब्दमा जवाफ दिनुपर्ने हुन्छ, हजुरले दामको लागि, धर्मको लागि या नामको लागि, के को लागि दिन चाहनुहुन्छ एक शब्दमा?
मलाई चाहिँ कर्मको लागि र नामको लागि वास्तवमा भन्ने हो भने, तर नाम कस्तो, मेरो पुर्खैसम्मको नाम आओस् र धेरैका सन्ततिहरू आज ब्लड दिन डराइरहेछन्।
हजुर।
के मलाई चाहिँ ब्लड चाहिँदा नेताको फोर्स लगाएर जानुपर्ने, अनि के त मान्छेको ब्लड नभएर मलाई हरिणको मिल्ने हो त?
हजुर।
भैँसी अथवा बाँदरको मिल्छ, बङ्गुरको मिल्छ, मान्छेकै चाहिने हो भने एक पाउन्ड ब्लड दिन किन डराउने 4 महिनामा? त्यो त आखिरी निष्क्रिय भएर जाने चिज हो। भनेपछि त्यो ब्लड दिने मान्छेहरू डराइराखेको नेपालमा अब संसारमा युद्ध हुँदैछ, जलवार हुनेवाला छ, त्यो बेलामा कति मान्छेहरूलाई चाहिँ कति दिनमा कति पाउन्ड ब्लड चाहिन्छ, कति टन, पाउन्ड होइन कति टन चाहिन्छ भनेपछि हामी त्यसको लागि तयारी नगर्ने, यत्रो बुद्धको अनुयायीहरू भन्ने बेलामा अनि गुम्बामा चाहिँ नि राइफलहरू बङ्करहरू राखेर बस्ने त्यो खालको धर्म किन गर्ने? म गर्दिनँ, मलाई चाहियो।
मैले दाइलाई सोध्न चाहेँ, जस्तै भनौँ न त्यो विनयजीको केस थाहा छ, विनय एकजना व्यक्तित्व हुनुहुन्थ्यो जसले चाहिँ त्रिशुलीमा आफ्नो परिवारसहित हाम फाल्नुभयो। भोलि कतै भनौँ तपाईँको त अलिकति आर्थिक ब्याकग्राउन्ड पनि त्यस्तो धनाढ्य भनौँ त्यस्तो छैन, हजुरको सोच मात्र उच्च हो, आर्थिक बाटो त्यति उच्च छ जस्तो मलाई लागेन हजुरको यो बसाइ परिस्थिति निहाल्दा। भोलि हजुरले आफ्नो सम्पूर्ण शरीरको त्यो काम लाग्ने अङ्गहरू डोनेट गरिसकेपछि अनि ला मैले परिवारलाई ऋण थपेँ, म आफू कुँजो भएँ, मेरो पनि बोझ थप्यो भनेर कतै निराशा भएर त्यो बाटो अपनाउने दिन आयो भने?
होइन, म चाहिँ आत्महत्या गर्नुभन्दा चाहिँ बरु म तपाईँकोमा नि कुनै दिन, सधैँ दिन चाहिँ आउँदिनँ, महिनामा एक दिन तपाईँ कहाँ नि माग्ने खाने पालो आउला। म त्यो त्रिवेणी धाम अथवा चाहिँ नि देवघाट अथवा त्रिशुली चाहिँ म ताक्दिनँ। अब यात्राको क्रममा हवाईजहाजबाट धरतीमा बजारिएँ, अब गाडीबाटै गुल्टेँ भने चाहिँ त्यो म भन्न सक्दिनँ होइन। तर मेरो चाहिँ त्यो खालको सोच मेरो परिवारमा पनि नआओस्, किनभने मलाई अझै पनि व्यवसायमा लाखौँ लाख ऋण छ, त्यो ऋण मेरो छोराहरूले पनि तिर्छौँ भनेको छ। अब व्यवसाय नै नगर्नुहोस् बरु बाबा ऋण लाग्यो तपाईँ चुप लागेर बस्नुहोस्।
तपाईँलाई अलिकति नराम्रो लाग्दैन म ऋण बोकाउँदैछु भनौँ, तिर्न त तिर्लान् छोराहरूले।
लाग्छ लाग्छ, तर लाग्छ, तर म त ऋण भए पनि बिक्दैछु त। कोही त मान्छे एउटा कार्टुनमा सुतेर यस्तो च्याङ्लो ब्ल्याङ्केट ओढेर सुतेको मान्छे देखेँ भने कि म आनन्द, मलाई तातो आउँछ, मलाई त आउँदैन। समाजलाई कस्तो लाग्छ, मलाई चाहिँ लाग्दैन। तपाईँले अघि कलियुगको शब्द निकाल्दै हुनुहुन्थ्यो, त्यो टुङ्ग्याउनु भएन। म त कलको युग भन्छु। कलको युग थियो र नै आज तपाईँ मुभी लिएर यहाँ मेरोमा आउनुभयो नि, नभए त तपाईँ पेपर लिएर आउनु पर्थ्यो नि, फुलस्केप होइन, डायरी लिएर आउनु पर्थ्यो।
हजुर।
कलको युग हो यो। कलको युगमा सबै रमाउन सिकौँ, खुसी हौँ अनि सुखी बनौँ। तर सुखी कस्तो? आज मैले के भन्ने गर्थेँ भन्दा, घुस नखाऊ बरु भुस खाऊ, पच्छ, पचेन भने अपरेसन गर्छ। अहिले यस्तो युग छ, घुस खायो कि डस्छ भन्दै थिएँ नि। आज हेर्नु त कतिपय मान्छेहरू, आज मेरै साथीहरू गद्दार कमरेड सलाम भन्छु म, उहाँहरू मलाई देख्नु बित्तिकै ऊ परैबाट उता फर्के जस्तो मोबाइल कानमा हालेर हेलो हेलो गर्नुहुन्छ, तर उहाँहरूले अनै गरेको हुँदैन, मलाई थाहा हुन्छ यो।
मैले उहाँलाई सोध्न चाहेँ, भनौँ न तपाईँहरूको आफ्नो दुःख आफैसँग छँदैछ, त्यही पनि दाइले त्यस्तो महान निर्णय लिनु भएको छ, हजुर के भन्न चाहनुहुन्छ यसमा?
अब
अब मैले चाहिँ सकेसम्म अब त्यो चाहिँ नगर्नु जस्तो चाहिँ लागेको हो। अब उहाँले अब गर्छु नै भन्नुहुन्छ, अब त्यसमा चाहिँ अब के भन्ने भन्ने आफू अरू गर्ने त्यो गर्नु भए त्यो राम्रो पनि हो होइन।
सहयोग त आफू रहेर किडनी नदिकन अरू तरिकाले पनि त बीसौँ वर्ष सहयोग गर्न सकिन्छ नि त।
अब मैले पनि किडनी नदिकन गरौँ, अरू थोकै सहयोग गरौँ, बाहिरैबाट गरौँ पनि भनिराखेकै छु नि, म पनि सहयोग गर्छु नि भनेको हो। अब उहाँले चाहिँ म किडनी नै दिन्छु के।
धन्यवाद मेरो जीवन साथीलाई, यति भनेकोमा सधैँ रुन्थिन्, आँसु झार्थिन् है। आज तपाईँहरू आएको बेलामा उनले मन मिचेर भन्यो होला, तर पनि मेरो जीवन साथीलाई म दुःख दिने इच्छा होइन, तर पैसाले सहयोग गर्छु त भन्छौ नि, तर म आज देशमा किडनी चाहिँ पैसाले टाल्दा हुने हो भने म
दिदी एकदम उहाँ एकदम भावुक भइसक्नु भएको छ, उहाँको आँखा रसाइसकेको छ है। तर यो
यस्तो पैसाले टाल्दा हुने हो भने करोडौँ रुपियाँ राज्यले निकाल्थ्यो होला नि। राज्य अहिले त केपी ओलीलाई त पैसा निकाल्नु त गाह्रो छैन।
एकदम मैले उहाँलाई रोक्न चाहेँ, एकदम रुनुभयो, एकदम भावुक हुनुहुन्छ होइन। दाइ अरूको लागि खुसी दिन खोज्दा आफ्नै परिवारको बत्ती मुनिको उज्यालो चाहिँ नहोस् तपाईँको परिवार होइन।